नेपाल आइस रे।
प्रकाश आया यार।
तँलाई मैले यत्रो मिस गरेँ, तँ भने उताबाट आएर न फोन गर्छस् न भेट्न खोज्छस्, भेट्न नि मन लाग्दैन तँलाई मसँग।
मलाई फुर्सद छैन यार।
मेरो गर्लफ्रेन्डको बारेमा तँसँग जरुरी कुरा छ। त लन्डन गएर के भएछ, के भयो तँलाई? मसँग राम्ररी खुलेर कुरा पनि गर्दैनस्।
हेलो हेलो हेलो, सुन न यार, हेलो हेलो, के भने, हेलो हेलो। यो साथीलाई कसरी भन्ने म लन्डनमा यसकै गर्लफ्रेन्डसँग बसेको थिएँ भनेर।
दिपक, तिमी टाढै?
म एकछिन बाहिर आउँछु।
ल, दसैँको सपिङ जाने बेला भएन?
सबै चिज छोडेर गइयो, अब यहाँ खसी खोज्न भन्दा नि पहिला काम खोज्न जानुपर्ने भयो। दसैँ यहाँ मुखमा छ, म गएर निर्मल सरलाई भेटेर आउँछु।
ल ल, भेट त भेट, तर बाबुले कराइरहेको थियो दसैँको लुगा भनेर।
ल ल, सम्झाउन हुन्छ।
ल चाँडै आऊ है दिपक।
के भयो यसलाई? मलाई देखेर भएको छ, लन्डन गएर बौलाएर आएको क्या हो?
ए दुःख पो पाएर फर्किनुभयो तपाईँ? बिचरा, यहाँ पो तपाईँले तलब पाउनु भएन, मैले तपाईँलाई टाइममा दिन सकिनँ। त्यहाँ त टन्न पाउन्ड कमाएर ल्याउनु भने त खालि दुई चार राउन्ड मात्र लगाएर आउनुभयो। तपाईँ किन आएको नेपाल? राष्ट्रपतिले त चुनावको मिति तोक्नु नपाउने रे, कि तपाईँले तोक्न आउनुभयो मिति? ल भन्नुहोस्, म के गर्न सक्छु तपाईँलाई?
सर, सरको टिभीमा फेरि काम गर्नु पर्यो सर। मैले
ल, उता लन्डनबाट आएपछि मेरै टिभी स्टेसनको अगाडि एउटा ठुलो टिभी स्टेसन खोल्छु भन्नुहुन्छ त तपाईँले। अब ठुलो टिभी स्टेसन त खोल्न सक्नु भएन। यसो गर्नुहोस्, मेरो टिभी स्टेसनको अगाडिपट्टि एउटा सानो चिया पसल खोल्नुहोस्, गिलास गिलास सफा गर्ने काम गर्नुहोस् तपाईँ। उता पनि त्यही गरेर आयो क्यारे।
त्यसो नभन्नु सर, मलाई आफ्नो टिभीमा काम गर्नु सर प्लिज। हुन्छ भन्नु सर, म भोलिदेखि नै काममा आउँछु सर। है हो भने हो सर?
मैले कहाँ हो भने?
होइन सरको मनले हो भने जस्तो लाग्यो, मैले त्यसै सुनि सर।
मैले भनेकै छैन।
ए भोलिदेखि नआउनु, आजदेखि भने सर। ल okay sir, thank you sir, please sir, please please.
हात छोड्नुहोस्। ल ल, भोलि आउने।
Thank you sir, thank you very much. ओहो सर, thank you, म खुसी भएँ सर।
चुप, ओभर एक्टिङ गर्छ। अनि बेलायततिर सबको हालत खराबै हो?
बेलायततिर सबैको हालत खराब होइन सर, राम्रो हुने मान्छे पनि धेरै छन्, तर जसको हालत खराब थियो सब फर्के।
मेरो माया मरेपछि तिमी त धेरै दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल नामी भइछौ, नामी भइछौ।
यो पनि लाइफ, त्यो पनि लाइफ।
दिपक, एउटा कुरा भन त मलाई, तिमी त्यो लन्डनबाट आइसकेपछि प्रकाशजीलाई भेट्यौ?
छैन।
अनि के भएको तिमी? त्यत्रो हेल्प गरेर तिमीलाई त्यहाँ पठाइदिएको होइन, भेट्नु पर्दैन? तिमीलाई लन्डनबाट आएदेखि के भएको छ दिपक? त्यो प्रकाशजीले नै मलाई 3-4 चोटि फोन गरिसक्यो, भेट्न जानु पर्दैन तिमी? तिमीलाई त त्यत्रो हेल्प गरेको, त्यो पनि स्कुलदेखिको साथी, जा भेट्न।
दिपक, मलाई त्यो प्रकाशलाई भेट्न एकदमै एकदमै अप्ठ्यारो लागिरहेको छ।
किन?
भएको छ होइन।
अरे प्रकाशजी।
ए दिपक, के भएको छ तँलाई? तँ लन्डनबाट आएदेखि म चाहिँ तँलाई खोजा खोजी छु, तँ चाहिँ मसँग तर्की तर्की हिँड्ने, दुई थप्पड आउनु जस्तो रिस उठेको छ।
प्रकाश, त मेरो एकदम मिल्ने साथी होस् यार, त मलाई कति माया गर्छस्, मलाई एकदम गिल्टी फिल भएको छ यार।
के हो?
प्रकाश, तैँले लन्डनमा जुन केटीलाई मलाई भेट भन्थिस् नि।
के त के?
त्यो केटी त्योसँग मेरो
त्यो केटीसँग के त? तैँले लन्डनमा मेरो गर्लफ्रेन्डलाई भेटिनस्, ऊ त नेपाल आएको 3-4 दिन भइसक्यो। ऊ यही त हो। प्रिया, यो मेरो स्कुलदेखिको साथी, बेस्ट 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 फ्रेन्ड, यो दुनियाँमा सबभन्दा मिल्ने साथी मेरो यही हो र यसको नाम हो दीपक। अनि दीपक, ऊ Priya.
Hi. Darling, we're getting late. Let's move.
ल दीपक, ल।
दीपक, यिनीहरूले के भने कुरा बुझ्यौ?
यो संसारै के हो भन्ने कुरा बुझ्न छोडिसके, यिनीहरूको कुरा कसरी बुझ्नु? ए भाइ,
ओहो लाउरी बा, लाउरी न्यामा,
अब हामीहरू त आएको।
तपाईँहरू त आउँदिन भन्नुहुन्थ्यो त।
बाबु एउटा कुरो भन्छु म तिमीलाई, अब यो घरको बारेमा त तिमीलाई सबै कुरो थाहा छ।
हेर्नुहोस् लाउरी बा, अब यस्तो कुरा गर्न पाइँदैन। बेचिसकेका घर फिर्ता गर्ने भनेपछि त मलाई त गाह्रो हुन्छ नि।
होइन बाबु होइन, तैँले अलि उल्टो बुझे जस्तो लाग्यो। हामीलाई यो घर फिर्ता चाहिँ भनेको छैन। हामी बुढोबुढी यो बाचुन्जेलसम्मको लागि यो घरमा एउटा कोठा भाडामा दिन्छ कि भनेर आएको। यो घर यो देश छोडेर हामीले ठुलो गल्ती गरे।
लाउरी बा,
बुढेसकालमा मुर्नलाई त आफ्नै देश प्यारो लाग्दो रहेछ।
अनि तपाईँको छोरा नि?
के गर्नु बाबु, लन्डनमा कति लाउरीहरूलाई उसको छोराले राम्रो गरेर पनि राखेको छ, तर हाम्रो छोरो कापुत पार्यो।
के गर्ने, हाम्रो छोरोले त हामीलाई उता लन्डनमा बोलायो, नागरिकता पाउँछ बा भन्यो, अब होला भनेर फुरुङ्ग पारेर गयो, तर हाम्रो पैसा खान मात्र बोलाएको रहेछ, कोठामा कोचेर राख्यो बाबु। यो संसार नै अचम्मको रहेछ बाबु। एउटा बाबुआमाले आफ्नो 10वटा बच्चालाई पाल्न सक्दो रहेछ, तर बुढो भइसकेपछि आजकल त 10वटा बच्चाले एउटा बाबुआमा पनि पाल्न सक्दो रहेनछ।
हुन्छ लाउरी बा, यस्तो अन्यथा नसोच्नुहोस्, यस्तो कुरा नगरौँ। हिँड्नुहोस् भित्र मिलेर बसौँला हामी।
तिमीहरू कहाँ गएको? तिमीहरू कहाँ गएको?
बन्द गरे अरे र्याली।
अधिकार रहेन।
दिन सकिनँ त्यहाँ त।
दीपक,